मुलुकमा विद्यमान रहेको आर्थिक मन्दीको दुष्चक्रबाट नेपालको अर्थतन्त्र तक्रिन सकेको अवस्था छैन। नेपाल राष्ट्र ब्याङ्कले भर्खरै सार्वजनिक गरेको मौद्रिक नीतिबाट पनि मुलुकमा आर्थिक मन्दीको समस्या रहेको प्रष्ट हुन्छ। लामो समय व्यवसायहरू कारोबारमा आएको स्थिरताको कारण निराश छन्। कोही व्यवसाय छाडेर पलायन भइसकेका छन् भने कोही ऋणको भुमरीमा फसेका छन्। बजारमा कवर सटरहरू खाली देख्न थालेको अवस्था छ। समग्रमा उद्योग व्यवसाय धराशायी भएको छ। यसले भविष्यमा झन ठुलो आर्थिक सङ्कटको सामना गर्नुपर्ने त होइन भन्ने पूर्व सङ्केतको संशय पैदा भएको छ। हेटौँडा उपमहानगरपालिका कार्यालयले आफैले डाकेको राजस्व परामर्श समितिको छलफलमा समेत विद्यमान आर्थिक प्रभावलाई मध्यनजर गरी चालु आर्थिक वर्ष 2081-82 मा पालिकाको राजस्व दर वृद्धि नगर्ने निष्कर्ष रहे पनि आफ्नो समितिको निर्णयलाई बेवास्ता गर्दै हेटौँडा उपमहानगरपालिका कार्यालयबाट राजस्व दरमा अनाधिकृत रूपमा व्यापक वृद्धि गरी सर्वसाधारण आम उपभोक्ता, घरधनी, निर्माण व्यवसायी, होटल व्यवसायी, व्यापारी तथा सहकारी कर्मीहरूलाई थप पीडित धराशायी बनाउन खोजेको हाम्रो ठहर छ। विद्यमान आर्थिक निराशा र उद्योगी व्यवसायीको पीडालाई मध्यनजर गर्दै हाल गरिएको उल्लेखित 150% सम्मको अस्वाभाविक वृद्धि समय सान्दर्भिक नभएको सबै क्षेत्रमा बढेको कर तत्काल घटाई यथास्थितिमा कायम गर्न हामी जोरदार माग गर्दछौँ। हेटौँडा उपमहानगरपालिका समक्ष हामीले पटक पटक लिखित मौखिक माग गरी एकपक्षीय रूपमा विभिन्न शीर्षकमा भएको करको दर परिवर्तन नगरी यथास्थितिमा राख्न गरिएको मागलाई सुनवाई नभएको कारणले हामी बाध्यतावश आन्दोलनमा जान बाध्य भएको सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई जानकारी गराउन चाहन्छौँ। साथै हामी उद्योगी व्यवसायी के कति कारणले करको दर वृद्धि गर्ने पर्ने अवस्था आयो, सो विषयको समेत हामी नगरवासीले स्पष्ट जानकारी लिन पर्ने देखियो। हामीले तय गरेको आन्दोलनको चरणबद्ध कार्यक्रमहरू निम्न अनुसार रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। हाम्रो चरणबद्ध आन्दोलनको कार्यक्रमहरू यस प्रकार रहेको छ। यसमा पहिलो दिन अर्थात् श्रावण 28 गते बिहान 8 बजे हामी वस्तुगत सङ्घका अध्यक्ष तथा विभिन्न राजनीतिक दल निकटका व्यापार व्यवसायसँग सम्बन्धित भातृ सङ्गठन तथा सहकारी सङ्घ संस्थाका प्रतिनिधिहरूसँग आन्दोलनको विषयमा हामीले छलफल कार्यक्रम गरियो र 12 बजे अहिले आम व्यवसायी भेला गरी आन्दोलनको तयारीको विषयमा छलफल तथा पत्रकार सम्मेलन मार्फत कार्यक्रमको जानकारी गराउँदैछौँ हामी। पहिलो दिनको कार्यक्रम यो पनि एउटा हाम्रो आन्दोलनको पहिलो कार्यक्रम हो आजको। त्यसै गरी दोस्रो दिनको कार्यक्रम अर्थात् श्रावण 29 गते कर अवज्ञाको विषयमा आम सर्वसाधारणलाई कर नतिर्न आह्वान गर्दै माइकिङ गर्ने तथा प्रचार प्रसार गर्ने गराउने, विभिन्न सङ्घ संस्था, प्रदेश सरकार, राजनीतिक दलका प्रतिनिधि, प्रमुख जिल्ला अधिकारी मार्फत सङ्घीय सरकारमा ज्ञापन पत्र बुझाउने तथा विभिन्न क्षेत्रसँग अन्तर्क्रिया गरिने। संयोजक त्यसको भोलिको यो 29 गतेको संयोजक चाहिँ हाम्रो उपाध्यक्ष तथा मकवानपुर उद्योग वाणिज्य संघका प्रवक्ता उज्जवल चौलागाई रहेको छ। म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी तेस्रो दिन श्रावण 30 गते बुद्ध चोक, मकवानपुर उद्योग वाणिज्य सङ्घ चोक लगायतका स्थानमा हस्ताक्षर सङ्कलन गराउने र 1 घन्टा हेटौँडा उपमहानगरपालिकामा शान्तिपूर्ण धरना दिने, विरोध स्वरूप विभिन्न स्थानमा कालो ब्यानर राखी नगरले गरेको कर वृद्धिको विरोध गर्ने, त्यसको पनि संयोजक रहेछ अहिले वर्तमान मकवानपुर उद्योग वाणिज्य संघ वरिष्ठ उपाध्यक्ष अनिल अग्रवाल। चौथो दिन श्रावण 31 गते हेटौँडा नगरमा 2 घन्टा, हेटौँडा नगरमा 2 घन्टा शान्तिपूर्ण, नगरपालिकामा 2 घन्टा शान्तिपूर्ण धरना, व्यापार व्यवसायी विरोधी विरोधी गर्न हेटौडा नगर सरकार विरोधी गर्न हेटौडा नगर सरकार खोज्दै मैनबत्ती जुलुस गर्ने। हामीले मैनबत्ती बालेर हाम्रो हेटौडा सरकार स्थानीय सरकार कहाँ छ त भनेर खोज्नलाई मैनबत्ती बालेर हामी यो 2 घन्टा हेटौडा उपमहानगरपालिकामा हामी धरना दिने। त्यसको संयोजक रहेको छ हाम्रो उपाध्यक्ष प्रमोद सिंह राणाबाट। त्यसै गरी पाँचौँ दिन श्रावण 32 गते हेटौडा नगरमा विरोध र्याली सहित आफ्नो व्यापार व्यवसाय स्वस्फूर्त बन्द गरी हेटौडा उपमहानगरपालिकामा आफ्नो व्यापारको, आफ्नो उद्योग धन्दाको, आफ्नो उद्योग प्रतिष्ठानको चाबी बुझाउँदै नगरपालिका परिसरमा कोण सभा गरी पहिलो चरणको कार्यक्रम समापन गर्नेछौँ। त्यसको संयोजक अब हामी उद्योग वाणिज्य संघको मै लास्ट दिनको कार्यक्रमको संयोजक उद्योग वाणिज्य संघको अध्यक्ष रहनेछ। र यसमा चाहिँ यो 5 दिनको कार्यक्रममा यो सबै कार्यक्रम सफल बनाउन, हाम्रो माग पुरा गर्न तपाईँहरूको आवश्यकता छ। तपाईँ व्यवसायहरू उपस्थित भयो भने हामी हाम्रो माग पूर्ण रूपमा हामी सफल गराउन सक्छौँ भन्ने हामीले लिएका छौँ। र साथै यसको अर्को पत्रकार मित्रहरूले पनि हामीलाई यसमा विभिन्न छापाखाना विभिन्न ठाउँमा यो छापेर हामीलाई सहयोग गर्नुहुन्छ र हामीले व्यावसायिक पीडा परेको बेलामा हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले आशा पनि लिएका छौँ। र तपाईँ पत्रकार मित्रहरूको पनि हामीलाई अहम भूमिका रहनेछ यसमा भन्ने मैले त्यो पनि विश्वास लिएका छौँ। त्यसै गरी यो सबै यो कार्यक्रमको व्यवस्थापन हाम्रो संयोजक कोषाध्यक्ष सन्तोष अर्यालले गरिनेछ। त्यसै गरी उपमहानगरपालिकालाई चाबी हस्ताक्षरण कार्यक्रम संयोजकमा चाहिँ हाम्रो उपाध्यक्ष राजु अधिकारीले गर्नेछ। नगरले गरेको विभिन्न कर वृद्धिको विरोधमा सामूहिक मुद्दा दर्ता गराउनेछ। यस कार्यलाई उद्योग वाणिज्य सङ्घले संयोजन र सहयोग पुर्याउनेछ। संयोजक त्यसमा हाम्रो महासचिव दीपक उप्रेती रहनेछ। त्यसै गरी अन्य कार्यक्रमको लागि पनि हुन हामी उद्योग वाणिज्य सङ्घ सम्पूर्ण 32 जनाको टिम साथमा रहनेछ। हामी एक ढिक्काबाट 32 जना नै सबै कार्यक्रम साथमा संयोजन
विभिन्न चरणमा उहाँहरूसँग अनुरोध गरेका छौँ। तपाईँहरूले
सचेतना मकवानपुर र मकवानपुर जिल्लाका विभिन्न सहकारीका जिल्लागत संस्थाहरू हुनुहुन्छ र यसलाई चाहिँ संयुक्त रूपमा यो कार्यक्रम हामीले आयोजना वस्तुगत सङ्घले यो कार्यक्रममा एकबद्धता पनि जनाउनु भएको यहाँलाई जानकारी गराउन चाहन्छु र 32वटै वस्तुगत सङ्घ पनि यो कार्यक्रममा सँगसँगै रहेको यहाँलाई जानकारी गराउन चाहन्छु र यो कार्यक्रमलाई।
गर्नेछ यो कार्यक्रमलाई। तापनि केही केही भागहरू हामीले व्यवसायी साथीहरूको बिचमा मैले जानकारी गराउनुपर्छ, केही छुट्याएको पनि छ। जस्तो विरोध ब्यानर संयोजन श्री कृष्ण कर्माचार्य हाम्रो सचिवज्यूले गर्नेछ। त्यसै हस्ताक्षर कार्यक्रम जुन अहिले बाहिर पनि भइरहेछ, आउने दिनमा बुद्ध चोक र विभिन्न क्षेत्र ठाउँमा पनि गरिनेछ। त्यो चाहिँ त्यसको संयोजन कुलप्रसाद चोलागाईजीले गर्नेछ। त्यसै गरी एकबद्धता कार्यक्रम संयोजन तेजराज अधिकारीजीले गर्नेछ। त्यसै गरी मैनबत्ती जुलुस विरोध कार्यक्रममा संयोजन सीतादेवी भेटवालले गर्नेछ। त्यसै गरी माइकिङ तथा प्रचार प्रसार संयोजन क्रिस कोइरालाजीले गर्नेछ। र अरू कार्यक्रमहरू जे जे छ हामी सबै कार्य समितिका साथीहरू त्यसमा लागेर गर्नेछौँ भन्दै मैले यहाँ उपस्थित सम्पूर्ण व्यवसायी मित्रहरू, पत्रकार मित्रहरू, पत्रकारहरूलाई मैले अघि नै सम्बोधन पनि गरेँ। हाम्रो विभिन्न तह र तब्काबाट जिल्ला, नगर, प्रदेश, केन्द्र र वरिष्ठ पत्रकार मित्रहरूलाई सम्पूर्णलाई म आजको मेरो यो हाम्रो उद्योग वाणिज्य संघको हाम्रो जुन एउटा कार्यक्रम, हामी व्यवसायहरूको कार्यक्रम, हामी व्यवसायहरू कहिले पनि आन्दोलन नगर्न चाहँदा चाहँदै पनि हाम्रो व्यवसायहरूलाई बाध्य बनाएको जुन नगरपालिका कर बढाएर जुन बाध्य बनायो त्यो कुराको लागि मैले यहाँहरूलाई जानकारी गराउँदै आज हामी उपस्थित भएकोमा यो हाम्रो 5 दिने कार्यक्रम मैले यहाँहरूको बिचमा पस्केका छौँ, मैले घोषणा गरेका छौँ। यसमा फेरि पनि म यहाँहरूलाई आग्रह गर्दै सम्पूर्ण पत्रकार मित्रहरू, व्यवसायी मित्रहरू, तपाईँहरू सम्पूर्णको साथ र समर्थन चाहिन्छ र रहन्छ भन्ने विश्वासको साथमा मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। जय उद्योगी, जय व्यवसायी।